नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल भाद्र महिनाको 8 गते शनिबार, वर्षा ऋतु भाद्र कृष्ण पक्षको पञ्चमी तिथि। पञ्चमी तिथि 12 बजेर 48 मिनटसम्म, उपरान्त षष्ठी तिथि रहने। चन्द्रमा मेष राशिमा। इस्वी सम्वत 2024 अगस्त महिनाको 24 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144। गुलागा। सूर्योदय बिहान 5 बजेर 39 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 31 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज नरसिंह जात्रा। यो जात्रा हरेक वर्ष भाद्र कृष्ण पञ्चमीका दिन मनाउने परम्परा। विष्णु भक्त प्रहलादलाई उद्धार गर्न भगवान विष्णुले नरसिंह अवतार लिई दानव हिरण्यकश्यपको वध गरेको सम्झनामा यो जात्रा मनाउने गरिएको। भाद्र कृष्ण पञ्चमी अर्थात् सुदूरपश्चिमेलीहरूको ठूलो चाड गौरा पर्वको पहिलो दिन आज। गौरा पर्वको पहिलो दिनलाई बिरुवा पञ्चमी भनिने। बिरुवा पञ्चमीको शुभ साहितमा आज गौरा पूजनका लागि बिरुवा राख्ने परम्परा। बिरुवालाई गौरीको प्रसादको रूपमा लिइने। रोसी गाउँपालिका 3 स्थित तारा खसे पोखरी पर्यटकीय गन्तव्य बन्दै स्थानीय सरकारले पोखरी वरपर भौतिक संरचना निर्माण गरेपछि लेकको शिरमा रहेको पोखरी हेर्न पर्यटक आउन थालेका। यहाँ आउने पर्यटकहरूले पोखरी छेउमै रहेको देवी थानमा स्नान गरी देवीको दर्शन गर्दा मनोकांक्षा पूरा हुने जनविश्वास। अब समाचार विस्तारमा। आज नरसिंह जात्रा। काठमाडौँ उपत्यकाको पुरानो जात्रा मध्येको नरसिंह जात्रा र गणेश पूजा पाटनमा मनाउने गरिन्छ। ललितपुरका मल्लराजा सिद्धि नरसिंहको पालादेखि सुरु भएको यो जात्रा हरेक वर्ष भाद्र कृष्ण पञ्चमीका दिन मनाउने परम्परा छ। मङ्गल बजारको तुइलाको टोलबाट नरसिंह सहित देवदेवीको यात्रा सुरु हुने गर्दछ। जात्रा सुरु हुनअघि पाटन दरबार क्षेत्रमा रहेको भीमसेन मन्दिर अगाडि सबैको कल्याणको कामना गर्दै नरसिंहको विशेष पूजा गर्ने चलन छ। जात्रामा भगवान नरसिंहसँगै लक्ष्मी र सरस्वतीलाई देवीको रूपमा राखिन्छ। विष्णु भक्त प्रहलादले जात्रा अवधिभर नै भगवान नरसिंहको सेवा गरिरहेको देख्न सकिन्छ। जात्रामा अप्सराहरूले नरसिंह भगवान हिँड्ने बाटो कुचोले बढार्ने, गोरसले बाटो पखाल्ने, लावाले मार्गलाई सम्मान गर्ने, चौर पङ्खले हम्कने र दण्डद्वारा बाटोको सुरक्षा गरेका दृश्य जात्राका मुख्य आकर्षक हुन्। यो जात्रा पाटनको राजोपाध्याय ब्राह्मण समुदायबाट सञ्चालन गर्ने चलन छ। जात्रा करिब 387 वर्ष पुरानो भएको लिखित इतिहास रहेको भनाइ छ। नरसिंह जात्राको क्रममा बाजा गाजा प्रत्यक्ष भजनसहित नरसिंहको देवगणको टोलीले पाटनको गाबहाल, पिम्बबहाल, बङ्गलामुखी, कोबहाल, मङ्गलबजार, सुन्धारा लगायत विभिन्न ठाउँमा यात्रा गराउने चलन छ। जात्रा विष्णु भक्त प्रहलादलाई उद्धार गर्न भगवान विष्णुले नरसिंह अवतार लिई दानव हिरण्यकश्यपको वध गरेको सम्झनामा मनाइएको मानिन्छ। आज भाद्र कृष्ण पञ्चमी अर्थात् सुदूरपश्चिमेलीहरूको ठूलो चाड गौरा पर्वको पहिलो दिन। आजबाट नै विधिवत रूपमा गौरा पर्व सुरु भएको छ। गौरा पर्वको पहिलो दिनलाई बिरुवा पञ्चमी भनिन्छ। बिरुवा पञ्चमीको शुभ साहितमा आज गौरा पूजनका लागि बिरुवा राख्ने गरिन्छ। आजको दिनमा व्रतालुको घरमा बिरुवा भिजाएर गौराको सुरुवात गरिन्छ। तामा पित्तलको भाँडोलाई गाईको गोबरले लिपेर गोबर, दुबो, अक्षताले सिँगारी त्यसभित्र पञ्च अन्न, गहुँ, मास, गहत, गोरस र गलौको बिरुवा भिजाउने प्रचलन छ। बिरुवालाई गौरीको प्रसादको रूपमा लिइन्छ। पूजा आजाको क्रममा बिरुवालाई प्रसाद र अक्षताको रूपमा प्रयोग गर्ने गरिन्छ। जनै पूर्णिमामा गौरा स्थापना गर्ने ठाउँ लिपपोत गर्न शुद्ध माटो ल्याउने, प्रतिपदामा लिपपोत गर्ने, द्वितीया तृतीयामा व्रतालुले लत्ता कपडा धुने नुहाउने र चतुर्थीमा बिरुवाका लागि घेडाकुडी केलाउने लगायतका काम गरिन्छ। तिनै केलाइएका बिरुवा पञ्चमीका दिन भिजाएर गौराको विधिवत सुरुवात गरिन्छ। यसरी भिजाइएका बिरुवालाई षष्ठीका दिन पखाल्ने प्रचलन रहेको छ। सप्तमी र अष्टमीका दुई दिन गौराको विशेष दिनहरू हुन्। सप्तमीका दिन नजिकैको धान खेतमा गएर धानसँगै उम्रिएको साउबाट गौराको प्रतिमा बनाई बाजा गाजाका साथ गौरा घरमा भित्र्याइन्छ। गौरा भित्र्याइसकेको गौराको वास्तविक रमझम सुरु हुन्छ। यी सबै कामहरू गर्दा मङ्गल गानका रूपमा मङ्गल गीत गाउने प्रचलन रहिआएको छ। गौरा घरमा भित्र्याएपछि शुद्ध माटोले लिपपोत गरेको ठाउँ।
निगालोबाट बनेको डालोमा पूजाआजा र मङ्गल गीत गाउँदै राखिन्छ। अष्टमीको दिनलाई गौराष्टमी भनेर पुजिन्छ। गौराष्टमीका दिन पूजाआजा गर्दै मङ्गल गानका साथमा नचाइन्छ। त्यसै क्रममा गौरालाई गौरा घरको आँगनमा ल्याएर राखिन्छ र त्यहाँ विभिन्न अठवाली गीत चैत धमारी गाई नचाउने गरिन्छ। यसै दिनदेखि ठाउँ ठाउँमा देउडा समेत खेलिने प्रचलन छ। पौराणिक कालमा हिमालय पुत्री पार्वतीले महादेवलाई पति पाऊँ भनी बालुवाको शिवलिङ्ग बनाई 12 वर्षसम्म गरेको कष्टसाध्य तपस्या पश्चात वरदान पाई भगवान शिवलाई पति बनाउन सफल भएको धार्मिक मान्यता अनुसार गौरा पर्व मनाइँदै आएको पाइन्छ। काभ्रेपलाञ्चोक जिल्लाको रोसी गाउँपालिका 3 स्थित तारा खसे पोखरी पर्यटकीय गन्तव्य बन्दै गएको छ। स्थानीय सरकारले पोखरी वरपर भौतिक संरचना निर्माण गरेपछि लेकको शिरमा रहेको पोखरी हेर्न पर्यटक आउन थालेका हुन्। यहाँ आउने पर्यटकहरूले पोखरी छेउमै रहेको देवी थानको दर्शन गर्ने गरेका छन्। सो ठाउँमा पुगेर स्नान गरी देवीको दर्शन गर्दा मनोकांक्षा पूरा हुने जनविश्वास छ। रोसी गाउँपालिका 3 का स्थानीयका अनुसार गुरु रेन्पोछेले पाइला टेकेको पवित्र ठाउँ भएकाले महाभारत लेकको टुप्पोमा रहेको पोखरीमा जस्तो सुकै खडेरीमा पनि पानी सुक्दैन। यहाँ जनै पूर्णिमाको दिन विशेष मेला लाग्ने गर्दछ। जनै पूर्णिमाका दिन धामी झाँक्रीहरू सो कुण्डमा पुगेर दर्शन गरेपछि शक्ति आर्जन गर्ने बताउँछन्। परापूर्वकालमा ताराको टुक्रा खसेर जमिन भाँसिएर परेको खाल्डोमा पोखरी जमेपछि कुण्ड बनेको बताइन्छ। सो पोखरी सङ्लो रहने र कहिले नसुक्ने स्थानीय बताउँछन्। गाउँपालिकाकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा तारा खसे पोखरी रहेको रोसी गाउँपालिका 3 का वडाध्यक्ष धनजित लामाले बताउनु भएको छ। गुरु रिम्पोछे खोटाङको हलेसीबाट यात्रा गर्दै तेमाल स्थित यारीनाग गुफा महाभारत लेकको हात्ती आहाल ताराखसे पोखरीमा पुगेर ध्यान गरेको किंवदन्ती छ। धार्मिक र पर्यटकीय दृष्टिले मनमोहक यस ठाउँको पर्यटन प्रवर्धन गर्न पूर्वाधार निर्माण सुरु गरिएको वडाध्यक्ष लामाले जानकारी दिनुभएको छ। हाल पोखरी भएको स्थानमा जान सडक, वनभोज स्थल र शौचालय लगायत संरचनाहरू बनिसकेका छन्। 2550 मिटरको उचाइमा अवस्थित ताराखसे लेकको विकास र पर्यटन प्रवर्धन गर्न पालिकाले योजनाबद्ध रूपमा काम गरिरहेको बताइन्छ। यहाँबाट वरिपरिको हरियाली डाँडा काँडासँगै सुन्दर हिमालका दृश्य अवलोकन गर्न सकिन्छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज नरसिंह जात्रा। यो जात्रा हरेक वर्ष भाद्र कृष्ण पञ्चमीका दिन मनाउने परम्परा। विष्णु भक्त प्रहलादलाई उद्धार गर्न भगवान विष्णुले नरसिंह अवतार लिई दानव हिरण्यकश्यपको वध गरेको सम्झनामा यो जात्रा मनाउने गरिएको। भाद्र कृष्ण पञ्चमी अर्थात् सुदूरपश्चिमेलीहरूको ठूलो चाड गौरा पर्वको पहिलो दिन आज। गौरा पर्वको पहिलो दिनलाई बिरुवा पञ्चमी भनिने। बिरुवा पञ्चमीको शुभ साइतमा आज गौरा पूजनका लागि बिरुवा राख्ने परम्परा। बिरुवालाई गौरीको प्रसादको रूपमा लिइने। रोसी गाउँपालिका 3 स्थित तारा खसे पोखरी पर्यटकीय गन्तव्य बन्दै स्थानीय सरकारले पोखरी वरपर भौतिक संरचना निर्माण गरेपछि लेकको शिरमा रहेको पोखरी हेर्न पर्यटक आउन थालेका। यहाँ आउने पर्यटकहरूले पोखरी छेउमै रहेको देवी थानमा स्नान गरी देवीको दर्शन गर्दा मनोकांक्षा पूरा हुने जनविश्वास। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।